आदरणीय श्रोताहरू, यहाँहरूलाई सादर नमस्कार छ। आज म तपाईहरूलाई यो 5 कुराको बारेमा बताउन गइरहेको छु, जो अत्यन्त महत्त्वपूर्ण छ र जसले जीवनमा यी कुराहरू बुझ्न सक्नुहुन्छ त्यसले जीवन सार्थक बनाउँदछ। र जीवनमा धेरै सङ्घर्ष गर्नुपर्दछ। सङ्घर्ष नबिना जीवन राम्रो हुँदैन। जुनसुकै कुरा प्राप्त गर्न पनि त्यसलाई मेहनत, परिश्रम, बुद्धि लगाउनु परिरहेको हुन्छ। र अब एउटा कुराहरूमा म जाँदैछु। नम्बर 1, जसलाई तपाईँ अत्यन्त माया गर्नुहुन्छ उसको हरेक पल, हरेक क्षण जता पनि उसको भलो चिताउनुहुन्छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशामा स्वास्थ्यदेखि लिएर सबै कुरामा, व्यवहारिक कुरामा उसलाई सहयोग गर्नुहुन्छ, उसलाई भलो चिताउनुहुन्छ भने त्यस्ता व्यक्तिले तपाईँलाई कुभलो गरेर तपाईँमाथि आक्रमण गर्छ भने तपाईँ त्यसको भर्सक मुखै नहेर्नु र हुन्छ भने त्यसले दिएको अन्न पनि कहिले नखानु। त्यस्ता व्यक्ति जो दिमागै छैन, जसले आफूलाई भलो चिताउँछ त्यसैको कुभलो जाइ लाग्छ भने त्यस्ता व्यक्तिसँग टाढा बस्नु नै एकदम यो धर्म सङ्गत कुरा, धर्ममा यो कुरा उल्लेख भएको छ। उसँग धेरै टाढा बस्नु, टाढिनु, त्यो एउटा हो। अब दोस्रो नम्बरमा अहिले हाम्रो देशमा, अहिले हाम्रो समाजमा यो अर्काको बर्खिलाप कुरो गर्ने प्रचलन धेरै चलिआएको छ। आदरणीय सज्जनहरू, जस्तो तपाईँले भक्ति भावमा प्रस्तुत हुनुहुन्छ, भक्ति भगवानको गर्नुहुन्छ, सकारात्मक ऊर्जाहरू तपाईँसँग छ हुन्छ भने यदि त्यसमा अर्काको कुरा गर्नुहुन्छ भने तपाईँको त्यो भएका चाहिँ जुन धर्महरू छ, जो नयाँ ऊर्जाहरू छ, त्यो सबै नष्ट भएर जसको कुरा गर्नुहुन्छ त्यतैतिर फर्किन्छ। त्यसकारणले कसैको कुरा कसैमाथि नगर्नु यो दोस्रो ठुलो चाहिँ उपदेश हो। यो पनि धर्मसङ्गत कुरा यहाँहरूलाई बताइरहेको छु। अब तेस्रो कुरा छ, अर्को झन् महत्त्वपूर्ण छ, ठग प्रवृत्ति। ठग प्रवृत्ति कस्तो हुन्छ भने कूटनैतिक ठग। तर यहाँ त ठग्नुहुन्छ, माथिबाट सबै हेरिरहेको हुन्छ, माथि त ठग्न सक्नुहुन्न, आत्मालाई त ठग्न सक्नुहुन्न, आत्माले जहिले पनि धिक्कारिरहेको हुन्छ। मन र इन्द्रियहरू मात्रै हो तपाईँको सहयोग गर्ने, बुद्धिले पनि सहयोग तपाईँलाई गर्छ, तर आत्मा धेरै भिन्न भएको हुनाले आत्माले तपाईँलाई सहयोग गर्दैन, आत्माले यस्तो गर भनेर अराउँदैन। त्यस कारणले गर्दा ठग्ने प्रवृत्ति अत्यन्त नराम्रो हुन्छ। ठग्ने प्रवृत्तिले जुन आर्जन गर्नुभएको छ, चाहे त्यो नेताहरूमा होस्, चाहे त्यो धर्मगुरुहरूमा होस्, चाहे त्यो मठाधीशहरूमा होस्, र यदि त्यसरी मेहनत बिना अर्कोलाई ठगेको जुन सम्पत्ति छ त्यो सम्पत्ति 20 वर्षदेखि टिक्दैन। र अर्को पुर्खाले त्यो भोग्न पाउँदैन। अब अहिले हेर्नुहोस् न, तपाईँहरूले देखिरहनु भएको छ, जङ्गबहादुरको सन्तानहरू मागेर खान लागेको छ, यत्र तत्र देखिन्छ। किनभनेदेखि अर्कालाई रुवाएको, अर्कालाई ठगेको, अर्कालाई चाहिँ कर बल छलले जुन ठग्ने प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट कमाएको सम्पत्ति दिगो हुँदैन, त्यो नाश भएर जाँदछ। त्यस कारणले ठग्ने प्रवृत्ति चाँडै नै बन्द गर्नु पर्दछ। अब आज यो चाहिँ धेरै ठुलो विद्यमान भइरहेको छ हाम्रो देशमा, संसारभरि, देशमा मात्रै होइन, भारतवर्षमा हरेक देशमा यो ठग्ने प्रवृत्ति, झुकाउने प्रवृत्ति अत्यन्त बढेर गएको छ। यसबाट जोगिनुपर्ने अवस्था धेरै सज्जनहरूमा म यो सुझावको लागि भन्दछु। अब चौथो के छ आदरणीय सज्जनहरू भने मनलाई सफा राख्नु। यो मन छ नि, जब तपाईँको मन सफा हुन्छ त्यहीँ पनि दूषित भावनाहरू आउँदैन, अर्कालाई ठग्ने प्रवृत्ति, अर्कालाई मार्ने प्रवृत्ति, अर्कालाई झुकाउने प्रवृत्ति आउँदैन। तब तपाईँको मन सदा निर्मल हुन्छ। अनि तपाईँले गरेको भक्ति जुन भाव छ त्यो भाव 2 गुणा, 3 गुणा, 4 गुणा वृद्धि भएर जान्छ। त्यसबाट तपाईँले चाहिँ एकदम राम्रो चाहिँ गर्नुहुन्छ। एउटा कुरा म के भन्छु भनेदेखि जसले जति दुःख गरेर चाहिँ आर्जन गरेको जुन सम्पत्ति छ त्यो सम्पत्ति त्यसले भोग गर्न पाउँदैन, किनभने त्यो सम्पत्ति भोग्ने अर्कै जन्मिन्छ। र अब अन्तिम पाँचौँ उसमा चाहिँ के छ भनेदेखि परोपकार। आदरणीय सज्जनहरू, परोपकार परमो धर्म। परोपकार धेरै ठुलो धर्म हो। परोपकार भन्ने चिज भगवान गौतम बुद्धदेखि चलिआएको हो र गौतम बुद्धले पनि चलाउनु भएको। महात्मा गान्धीदेखि लिएर ठुल्ठुला नेताहरू परोपकारमा चाहिँ अडित गर्छ, अर्काको उपकार गर्न। जस्तो कसैलाई बिहा भएर नभइकन त्यसै भएछ, त्यसलाई सहयोग गर्नु। र कोही पढ्न नपाएर अत्यन्त छटपटिएको छ, जीवन त्यसै बिताएको छ। म सुन्दैछु एउटा दुईटा कुराहरू अहिले पनि मेरो जीवनमा पलाइरहेको छ। एकजना पश्चिमकै हुनुहुन्छ, रोल्पा रुकुम कतातिरको, त्यो भाइले के अरे +2 पास गरेको छ, एकदम धेरै धेरै नम्बर ल्याएर, तर पहिलो वर्ष त्यसरी पास गर्यो, दोस्रो वर्ष पढ्ने पैसा नभएर ऊ त्यसरी चाहिँ भौतारिएको कुराहरू पनि मैले देखेको छु। र त्यस्तो हुन्छ भने त्यस्तालाई सहयोग गर्दा अत्यन्त राम्रो हुन्छ। र कोही सुत्केरी हुँदैछ, पैसा छैन, अब त्यस्तालाई पनि सहयोग गर्दाखेरि धेरै पुण्य मिल्दछ। तर एउटा कुरा के छ भने तपाईँ 100 चोटि मन्दिर जानुहोस्, एउटा उपकार गरिदिनु भयो कसैलाई भने जीवन पर्यन्त तपाईँको चाहिँ मन्दिर गएको फल तपाईँले पाउनुहुन्छ। त्यस्तो हुन्छ परोपकार भन्दाखेरि। परोपकार धर्म हो, परोपकार गर्नु है भन्ने कविहरूले पनि लेख्नुभएको छ। आदरणीय सज्जनहरू, यो मैले भनेको 5 कुराहरूमा तपाईँहरू यदि जोगिनुहुन्छ र यसलाई भित्र हृदय स्पर्शबाट पालन गर्नुहुन्छ भने तपाईँको जीवन सुनौलो संसारबाट घेरिन्छ र तपाईँ सदा सर्वदा विजयको पथमा लम्किनुहुन्छ।
आदरणीय सज्जनहरू, यति भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।